Hey guys, hello and welcome back to the YouTube channel. आज चाहिँ मेरो एज युजुअल डे, म अफिस जाँदैछु एन्ड एज युजुअल आज पनि मलाई अफिस जान ढिलो भइसक्यो, भागिरहेको छु म। एन्ड या मलाई आज भिडियो बनाउन मन लागिरहेको थियो, त्यही भएर चाहिँ I'm just making video. म अफिस पुगेर I'll let you know guys. See you. So hot, दौड्दौ आइपुगेँ म, पसिना पसिना भइरहेछु। दिदी, दिदी, दिदी। मैले अघि खाजा खाएर आएँ है, क्यान्टिनमा गएको। आऊ उही, यसमा करेन्ट लाग्ने, हात लगाउनु त दिदी।
आउँछ नि त, मलाई थाहा छ त्यो।
यो मलाई यस्तो गर्दाखेरि अर्थिङ हान्यो कि भिडियो बनाउँदै थिएँ म।
त्यही त गर्नु लाग्यो, त्यो पलक जोडा कहिले फोन नगर्नु भन्छ नि।
सो गाइस, म खाजा खाएर आएँ। आज यति धेरै खाजा खाएँ मैले। के के खाएँ दिदी थाहा छ? सुरुमा चाउमिन, चाउमिन खाएपछि कस्तो तल तल भयो कि केही अगाए जस्तो भएन। फेरि त्यसपछि त्यो तरकारी, झोल तरकारी।
झोल तरकारी चाहिँ मिठो रहेछ मैले।
अँ, मिठो थियो। अनि आज सबै कुरा मिठो थियो, समोसा पनि मिठो थियो। अनि त्यसपछि समोसा मगाएँ, एउटा समोसा मगाएँ, मिठो लाग्यो। फेरि अर्को समोसा मगाएँ, अर्को समोसा खाएँ, फेरि आलु चप पनि खाएको कि दिदी। आज मेरो भुँडी लागिसक्यो गाइस, सी। मेरो भुँडी लग गया। फाइनली मेरो टाइम सकियो है। मैले भिडियो बनाउँछु सोचिरहेको थिएँ, भिडियो पनि बनाउनु पाएन। बाई बाई दाई। ल, हाम्रो यहाँ चाहिँ लाइक पशुपतिनाथको स्थापना गरेको छ यहाँनिर होइन। ल, अब मैले चाहिँ जान्छु। अब यहाँबाट निस्किने बित्तिकै कस्तो एउटा रिलिफ महसुस हुन्छ क्या, निस्किने बित्तिकै। बहुत अच्छा फिल हुआ अब मुझे। My cute little Mo. Guys, पहिला यो बाटो हेर्नु तपाईँहरू, यता हो पुतली सडक होइन। अनि त्यसपछि यो स्टार मल त सबले देख्नु नै भएको छ होला होइन। अब म यहाँको एउटा स्टोरी भन्छु तपाईँहरूलाई, अहिले म त्यही पुगेपछि भन्छु। यो वान वे हो कि, उताबाट यता लाइक यता बाहिर मात्रै आउन मिल्छ, उताभित्र जान मिल्दैन क्या। आज म यति धेरै जे होस् त्यो वान वेमा चलाउनेहरूलाई पक्रिनेवाला छु क्या, सबलाई रेकर्ड गर्नेवाला छु। Let me just gonna show you. अब हेरौँ है कतिजना वान वेमा जान्छन्। #1, #1, have you seen that? And #2. हेर्दै जानुहोस् होइन। I'm gonna find more than 10 भन्दा त बेसी नै भेट्छु मैले। ल, मलाई थाहा छ, किन भन्दाखेरि हिजो कि म यही बाटो, यही वाइट लाइन, यो रेड के अरे येलो लाइनभन्दा भित्र नै हिँडिरहेको थिएँ म होइन। स्टिल पछाडिबाट मलाई एउटा स्कुटरले धक्का दिएर गएको छ क्या, इन वान वे। यस्तो रिस उठेको थियो, मैले आफ्नो फोन निकालेर क्यामेरा अन गरुन्जेलसम्म त like he went so far क्या। अनि त्यसपछि यस्तो इरिटेट लागिरहेको थियो मलाई। अनि अब यसको बदला त मलाई लिनु थियो जस्तो पनि लिन्छु सोचिरहेको थिएँ। अब मलाई भिडियो बनाउँदा म कस्तो आइरहेको छ मलाई थाहा छैन, त्यही पनि मैले बनाउनु पर्छ सोचेर लिएको मैले होइन। ल, तपाईँहरू पनि ढोक गर्नु। अनि त्यसपछि त्यस्तो भएको हो। अहिलेसम्म दुई तिनवटा गयो होइन, तपाईँहरूले तिनवटा देख्नुभयो होला। अब हेर्दै जानु कति आउँछन्, अझै आउँछन् क्या। बिचरा हिँड्ने मान्छेलाई पनि सुख छैन क्या। यो वान वे के अरे वान वे भएर पनि यहीँबाट लग्छन् क्या। अर्को पक्र्नु पछाडिबाट आइरहेको छ एउटा अर्को स्कुटर। सी, गया भाइ तू भी, गया भाइ तू भी, गया। तुम सब चले जाओगे अब। सबलाई फसाउँछु अब म आज, सबलाई सब फसाउँछु क्या। अति नै भयो क्या, अति नै। म त यस्तो इरिटेट भएको थिएँ नि, अब के भन्ने।
पुलिसले यति सजिलो हामीलाई सुविधा दिएछ भनेपछि त why not होइन। यो अर्को गयो, अर्को गयो, अराउन्ड 7-8 वटा त अलरेडी गइसक्यो है। मान्छे त राइडर कुरिराख्नु भएको जस्तो लाग्यो। खै भन्नु थियो कि भन्नु थिएन, अब के भन्नु, आफै समझदार छन् नेपालीहरू, मभन्दा धेरै छन्। म कसैलाई के भनिराख्नु त पर्दैन होला, मान्छेले मलाई एक्लै बोलिरहेको छ भनेर। यसले कति फस्नु खोज्छ, यताबाट बाटै थाहा छैन क्या हो। चाहिँ कता जान लाग्नु भयो दाइ तपाईँ? कता जान लाग्नु भयो? राइडर खोजिराख्नु भयो क्या? अरे के अरे पेसेन्जर खोजिराख्नु भयो आफ्नो?
म जाने बाटो खोजिरहेको।
यो वान वे हो नि त, यता जान मिल्दैन। मैले भनेँ है त्यो मान्छेलाई वान वे भनेर भन्न चाहिँ भनिदिएँ। I don't know अब त्यसले के गर्छ, थाहा पाएर जान्ला हो कि सर्टकट खोजेर जान्ला हो। अर्को वा वा गाइस वा, मैले के यो बनाउनुको रिजन मलाई लाज लागिसक्यो, मान्छेहरू मलाई नोटिस पनि गरिरहेछन् होइन। अर्को यस्तो केटी बोक्दै हिँड्छन् होइन मुलाहरू। यसरी जान चाहिँ नमिल्ने हो कि, यसरी जान चाहिँ नमिल्ने हो कि गाइस। वान वे भनेको अनि म कति भएन नि भनेको सबैले यहीँदेखि जान्छ भनेको जस्तो फरकै परेन त। Still I got so fucked up के यो देखेर पनि इरिटेट भएको थियो कि म चाहिँ लास्ट चाहिँ। अब ठिकै छ, ओके, हम कुछ नहीं कर सकते ना हेर्नु। चलो भिडियो ज़्यादा नहीं बनाते, मेरे को शर्म आ रही है अब। पछाडिबाट कुनै गाडी या केही आयो भने चाहिँ I will continue, otherwise नै म यो सर्टकट सरर पारेर 2x चलाइदिन पनि सक्छु भिडियो होइन। किन भन्दाखेरि तपाईँहरूलाई हेर्दाखेरि पनि झ्याउ लाग्न सक्छ कि मलाई हेरेर, मलाई आफैलाई लाज लाग्छ कि हाम्रो चाहिँ college area, there are lot of people होइन। सो साँघुरो बाटो छ हेर्नु है, त्यसरी ओभरटेक गर्छ, यहीँबाट घुमायो कि मान्छेले। अब यहाँबाट त धेरै लामो बाटो त छैन होइन, त्यही पनि स्टिल इरिटेट लागिरहेको थियो क्या मलाई चाहिँ लास्ट चाहिँ। ए यति नजिकबाट त अलरेडी उताबाट आउने गाडी त यति छेउबाट आउँछ भनेपछि होइन, अनि पछाडिबाट गाडी आइदियो भनेपछि एक्सिडेन्ट हुने कुराहरू त झन् अफकोर्स हुने नै भयो। मैले यहाँबाट कार गएको पनि देखाएको छु कि, कारहरू ट्याक्सीहरू पनि गएको देखाएको छु कि। अनि ए यति साँघुरो बाटो छ यसरी हिँड्छन् कि। अहिले राइडरहरू डराउँदा डराउँछ मलाई थाहा छ होइन, तर अब के भन्नु, केही भन्दिनँ म त, चुप लाएर जान्छु, अब केही पनि बोल्दैन। ल thank you. मैले भिडियो बनाइरहेको छु भनेर थाहा पाए जस्तो छ है राइडरहरूले पछाडिबाट। अघि त्यो दाइलाई भनेदेखि चाहिँ मैले पछाडिबाट बाइकहरू वान वेमा चलेको देखाएको छुइनँ अहिले। Oh, so beautiful art you can see. This is बाटो कि हिँड्ने कि हामीले यहाँबाट कहाँ के गर्ने, यहाँबाट के गर्ने, कस्तो इरिटेट लाग्छ मलाई यस्तो बाटोमा हिँड्न। अब यो येल्लो लाइन छ होइन, अब ल ल यहाँ हेर्नु त, कहाँबाट जानु हामीले यहाँबाट चाहिँ? खोइ के कुराको व्यवस्था मिलिरहेको थाहा छैन। अब यस्तो टाइल हालेको छ होइन, अब बिचमा पोल छ होइन, अब हामीले पोल तोडेर जानु कि कहाँबाट के गर्नु? कस्तो इरिटेट लाग्छ हौ मलाई त बेला बेलामा हिँड्दाखेरि नि। अब रोडबाट हिँड्न त मिलेन होला होइन। एङ्ग्री एङ्ग्री वुमेन भइसक्यो क्या म। के गर्नु? That's all. अब पुग्न लागेँ म घर। आज म एकदमै धेरै फ्रस्ट्रेट थिएँ होइन, I got fucked up के। त्यही भएर चाहिँ मैले आफ्नो सबै फ्रस्ट्रेसन चाहिँ जति पनि राइडरहरू बाटोमा भेटेँ सबमा निकालिदिएँ होइन। And yeah, sorry but not sorry, sorry but no sorry. किन भन्दाखेरि त्यो तपाईँको नै मिस्टेक हो क्या, तपाईँको मिस्टेक हो। अनि फेरि हाम्रो काठमाडौँको चोक चोकमा ट्राफिकहरू त म देख्छु सबै ठाउँमा क्या, त्यो लोकेसनमा चाहिँ किन छैन क्या? Why not there के? त्यो चोकमा हुनु पऱ्यो क्या ट्राफिकहरू। त्यति सानो बाटोमा त्यसरी वान वेमा चलाउन मिल्नु भएन। प्लस त्यो जुन हिँड्ने बाटो नै एभाइलेबल थिएन नि अघि, कहाँबाट हिँड्नु हामी, भित्ता चिरेर हिँड्नु भने बाटोमा सानो यत्तिकै येलो लाइनभन्दा छेउमा अलिकति बाटो हुन्छ, त्यो बाटोमा पनि ट्याक्सीहरू राखिरहेछ होइन।
ट्याक्सीहरू राखिरहेको छ, त्यो के अरे सामानहरू त्योहरू पार्किङ गरेर बसिरहेछ भनेपछि हामीले चाहिँ के गाडी माथिबाट चढेर जाने कि बिच रोडबाट हिँड्ने कि? मैले बाटोमा हिँड्दा हिँड्दा एउटा कुरा थाहा पाएँ, आज आएछ 12को रिजल्ट। सो तपाईँहरू जतिजना पनि प्लस टू, अन्डर प्लस टूको स्टुडेन्टहरू हुनुहुन्छ, को को पास हुनुभयो, के के मार्क्स ल्याउनुभयो, त्यो कमेन्ट है। कसैको भाइ बहिनी थियो भनेपछि पनि। म आइसकेँ रुममा, and guys, thank you so much for watching my video. मलाई झेलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र ट्राफिक रुल नियमहरू सबैले फलो गर्नुपर्छ, होइन? त्यही भएर म त्यही भन्दै आज यही ज्ञान दिँदै आजको भ्लग म यहीँ इन्ड गर्छु। Okay guys, love you all, bye bye.